नमस्कार, न्युज 24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म इना गौतम। आजको कार्यक्रममा विराटनगरको काँचुली नै फेर्ने गरी सुरु गरिएको एकीकृत शहरी वातावरणीय सुधार परियोजनाको काममा अड्चन सुरु भएको छ। सरकार र विराटनगर उपमहानगरपालिकाको राइट अफ वे क्लियर अर्थात् निर्माण स्थलको बाटो दिन नसक्दा काममा अड्चन आएको हो। कार्यक्रममा यी प्रसंग प्रस्तुत गर्नु पूर्व पूर्वाञ्चलमा यस साता भएका औपचारिक र अनौपचारिक कार्यक्रमहरूको प्रस्तुति, साप्ताहिक गतिविधि।
ठेक्का लगाउँदा दिइएको मापदण्ड विपरीत खोला नालाबाट गिट्टी ढुङ्गा उत्खनन गरेको पाइएपछि मोरङमा स्थानीय प्रशासनले केही खोलाबाट उत्खनन कार्य पुनः रोकेको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको प्राकृतिक स्रोत तथा साधन समितिले खोलाहरूको अनुगमनका क्रममा मापदण्ड विपरीत उत्खनन गरेको भेटेपछि रोक लगाएको हो। प्राकृतिक स्रोतको अत्याधिक दोहन भएको भन्दै सरकारले मापदण्ड बनाएर मात्र गिट्टी ढुङ्गा उत्खनन गर्ने अनुमति दिएको थियो। जिल्ला विकास समितिले मोरङको गछिया, खदम, चिसाङ लगायत 6वटा खोलाका 12वटा ठाउँबाट मात्र उत्खनन गर्ने गरी 6 करोड 41 लाख रुपैयाँमा ठेक्का लगाएको छ। वातावरण मूल्याङ्कन प्रतिवेदन आइइई अनुसार उत्खनन गर्नुपर्नेमा ठेकेदारले जथाभावी उत्खनन गरेकाले ती खोलाहरूबाट उत्खनन नगर्न निर्देशन दिइएको मोरङका प्रमुख जिल्ला अधिकारी गणेशराज कार्कीले जानकारी दिनुभयो। मापदण्डमा खोलाबाट 2 देखि 4 फिट गहिराई तथा दुवै किनाराबाट 50-50 मिटर छोडेर मात्र उत्खनन गर्न पाइने उल्लेख छ। अनुगमन समितिले जथाभावी उत्खनन गर्दै गरेका 4वटा ट्र्याक्टरलाई पक्राउ गरी कारबाही थालेको छ। सरकारले दिँदै आएको विद्युत सहुलियत बन्द गरेपछि प्रभावित भएका सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योगहरू मजदुर अभावले थप प्रभावित भएका छन्। धान काट्ने समय सुरु भएपछि जुट उद्योगहरूमा मजदुर अभाव हुन थालेको हो। अहिले दैनिक 2000 मजदुरहरू आफ्नै खेतबारीको धान काट्न जान थालेका छन् भने केही मजदुर सहयोगका लागि जाने गरेको नेपाल जुट उद्योग संघले जनाएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका 7वटा जुट उद्योगहरूमा 16,000 मजदुरहरू काम गर्दछन्। सरकारले विद्युत सहुलियत हटाएपछि अधिकांश जुट मिलहरू 2 सिफ्ट मात्र सञ्चालन हुँदै आएको छ। 4वटा जुट उद्योगहरू बिजुली अभाव र बजार अभावका कारण बन्द गरिएका छन्। सरकारले जुट उद्योगहरूलाई विद्युतमा 70% छुट तथा मेसिनरी पार्ट्स आयातमा भन्सार र भ्याट छुट दिँदै आएको थियो। सरकारले दिँदै आएको विद्युत सहुलियतलाई निरन्तरता नदिए जुट उद्योगहरू बन्द गर्नुको विकल्प नभएको जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो। भारततर्फ बेच्न लैजाँदै गर्दा एकजना महिलालाई विराटनगरको सीमानाका जोगबनीबाट उद्धार गरिएको छ। विवाह गरी मलेसिया पठाइदिने प्रलोभन देखाई मोरङ लेटाङ्की उनलाई कलकत्ता लैजान लाग्दा भारत पश्चिम बंगाल मालदहका इमान हुसेनलाई पक्राउ गरिएको हो। उनलाई विवाह गर्ने र 50,000 भारतीय रुपैयाँ समेत दिई मलेसिया पठाइदिने प्रलोभन दिइएको प्रहरीले जनाएको छ। विराटनगर जोगबनी स्थित 1 नम्बर ढाटबाट शंकास्पद रूपमा बोर्डर पार गर्दै गर्दा केआई नेपालको सहयोगमा इलाका प्रहरी कार्यालय रानीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका इमान हुसेनलाई मानव बेचबिखन मुद्दा चलाइएको प्रहरीले जनाएको छ। गत वर्षभन्दा यस वर्ष पूर्वाञ्चलमा धान उत्पादन 17% वृद्धि भएको छ। गत वर्ष 11,49,842 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 13,97,460 मेट्रिक टन धान उत्पादन भएको क्षेत्रीय कृषि निर्देशनालय विराटनगरले जनाएको छ। झापामा सबैभन्दा बढी 3,37,700 मेट्रिक टन उत्पादन भएको छ। त्यसैगरी मोरङमा 2,88,000, सिराहामा 2,20,000 र सुनसरीमा 1,61,000 मेट्रिक टन धान उत्पादन भएको छ। समयमा पानी नपर्दा र सिँचाइको अभावमा पूर्वाञ्चलमा यस वर्ष धान उत्पादन घट्ने अनुमान गरिएको थियो। तर ढिलै भए पनि लगातार वर्षा भई मौसम अनुकूल भएको र धानमा अघिल्ला वर्षहरूमा जस्तो रोगको प्रकोप देखा नपरेकाले यस वर्ष धान उत्पादनमा वृद्धि भएको क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। पूर्वाञ्चलमा 5,13,400 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ।
कांग्रेसको भातृ संगठन नेपाल तरुण दल नगर समितिले विराटनगर स्थित कोशी अञ्चल अस्पताललाई सरसफाई सामग्री हस्तान्तरण गरेको छ। मोरङ कांग्रेसका सभापति तथा सभासद अमृत अर्यालले अस्पतालका कायम मुकायम मेडिकल सुपरिन्टेन्डेन्ट टङ्क बाराकोटीलाई कुचो, डस्टबिन लगायतका सफाईका सामग्री हस्तान्तरण गर्नुभयो। सो अस्पताललाई 24 थान ड्रम, 15वटा कुचो र 14वटा डस्टबिन लगायतका सामग्री प्रदान गरिएको छ। सो अवसरमा सभासद अर्यालले आफूहरू सदैव सरकारी अस्पतालको सेवा प्रभावकारी बनाई अस्पतालको सुधारका लागि प्रयासरत रहेको बताउनुभयो। सामग्री हस्तान्तरण पश्चात अस्पताल परिसरमा सरसफाई गरिएको थियो। विराटनगरका उद्योगपति दिनबन्धु गोयलले विराटनगरमा ज्येष्ठ नागरिकलाई कम्बल वितरण गर्नुभएको छ। संचारकर्मी संचार सहकारीको आयोजनामा भएको कार्यक्रममा उद्योगपति दिनबन्धु गोयलले स्वर्गीय दाजु ओमप्रकाश गोयलको स्मृतिमा ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गर्नुभएको हो। समाजसेवी गोयलले 108 वर्षीय वृद्धलाई नगद 5000 समेत प्रदान गर्नुभएको छ। यसैगरी विराटनगर वडा नम्बर 15 स्थित बखरी निम्न माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि 4 महिनाको खाजा उपलब्ध गराउनु भएको छ। सो कार्यक्रममा स्थानीय बुद्धिजीवी, राजनैतिक दलका कार्यकर्ता र बालबालिकाहरूको उपस्थिति रहेको थियो। मोरङको कटहरीमा राजवंशी समुदायले सोमबार हुदुरधुरा जात्रा मनाएका छन्। जातीय पहिचान, वेशभूषा, संस्कृति झल्किने उक्त जात्रा मोरङको कटहरीबाट सुरु भई विराटनगरको विभिन्न भागको परिक्रमापछि कटहरीमा पुगेर सम्पन्न भएको थियो। राजवंशी संस्कृति संरक्षण तथा विकास केन्द्र कटहरीले आयोजना गरेको उक्त जात्रामा राजवंशी समुदायका व्यक्तिहरूको ठूलो संख्यामा सहभागिता रहेको थियो। पितृहरूको सम्झनामा राजवंशी समुदायले विगत 3 वर्षदेखि धुमधामका साथ उक्त जात्रा आयोजना गर्ने गरेका छन्। जात्रामा बोरा पहिरेका हाँस्य पात्र, महिलाको स्वरूप धारण गरेका पुरुषहरूसहित राम, लक्ष्मण, सीता, हनुमान र जामवन्तको रूपमा सजिएका बालबालिकाहरूको सहभागिता थियो। जात्रामा सहभागीहरूले हुदुरधुरा पर्वको अवसरमा गाइने गीत, नृत्य र आफ्नो मौलिक वाद्यवादन समेत प्रस्तुत गरेका थिए। जातीय पहिचान, रहनसहन, वेशभूषा र संस्कृतिको जगेर्ना गर्न जात्रा आयोजना गरिएको आयोजकले बताएका छन्। नेवार समुदायले काठमाडौँमा गाई जात्रा मनाए झैँ राजवंशी समुदायले हुदुधुरा जात्रा मनाउने गरेका छन्।
साप्ताहिक गतिविधिपछि लागौं हामीले तयार पारेको पूर्वाञ्चल विभिन्न सामग्रीहरूतर्फ। विराटनगरवासीका लागि हर्षको उपहार बनेर सहर प्रवेश गरेको एकीकृत सहरी वातावरणीय सुधार परियोजना लक्षित समयमा पूरा नहुने अवस्था देखिएको छ। ठेका सकारेको सिटिसी कालिका कन्स्ट्रक्सनले सम्झौता अनुसार 900 दिन अर्थात् 2.5 वर्षमा निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ, तर सम्झौता भएको एक वर्ष बितिसक्दा पनि 5% काम मात्र भएको छ। परियोजनाप्रति उत्साहित विराटनगरवासीहरू परियोजना सफल बनाउन कम्मर कसेर लागेका छन्, तर सरकार र विराटनगर उपमहानगरपालिकाको हेलच्याक्राइको कारण 3 अर्ब 27 करोड 80 लाख रुपैयाँको यो परियोजना पूरा हुने सम्भावना थमिलिँदै गएको छ। हेरौँ यो रिपोर्ट।
विराटनगर उपमहानगरपालिका क्षेत्रको ढल र पानी निकासका लागि सुरु गरिएको एकीकृत सहरी वातावरणीय सुधार परियोजनाको कार्य तोकिएको समयमा सम्पन्न नहुने सम्भावना बढेको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा नेपाल सरकार र विराटनगर उपमहानगरपालिकाको लगानी रहेको सो परियोजना विराटनगर उपमहानगरपालिकाले राइट अफ वे क्लियर गर्न नसकेका कारण ढिलो हुने भएको हो। 3 अर्ब 27 करोड 80 लाख रुपैयाँ बराबरको सो परियोजना सिटिसी कालिका जोइन्ट भेन्चरले 2 अर्ब 39 करोड रुपैयाँमा ठेक्का लिएको थियो। परियोजना अन्तर्गत 65 किलोमिटर सडक सुधार, 65 किलोमिटरमा ढल निर्माण र 32 किलोमिटरमा नाला बनाउनुका साथै फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्नुपर्ने सम्झौता छ। सम्झौता भएको 900 दिन अर्थात् करिब 2.5 वर्षमा निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने शर्त रहेको छ। तर एक वर्ष बितिसक्दासम्म 5% अर्थात् करिब 15 करोड रुपैयाँ बराबरको मात्र काम सम्पन्न भएको परियोजना कार्यालयले जनाएको छ।
ड्रेन बनाउँदा कहीँ अलिकति समस्या देखियो भने छलफल पनि गर्दैछौँ र हाम्रो क्लियर नगरेकै कारणले काम रोकिएर क्लेम गर्ने किसिममा हामी अहिलेसम्म त्यो अवस्थामा पुगेका छैन, त्यस्तो छैन र भविष्यमा पनि हामी त्यस्तो हुन दिँदैनौँ। तर के धेरै ठाउँमा एकैचोटि काम सुरु गर्न पर्दाखेरि अब कहीँ आज चाहिँ एक दिन एक ठाउँमा मान्छेले कसरी रोकियो भनेदेखि रोकिया जस्तो देखिया मात्रै हो। त्यस्तो चाहिँ अलिकति त्यो के भन्छ नोटिसेबल हुने किसिमले त्यसरी रोकिएको छ।
अहिले परियोजना अन्तर्गत नाला निर्माण र फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य मात्र भइरहेको छ। विराटनगर उपमहानगरपालिकाले नाला निर्माणका लागि राइट अफ वे अर्थात् निर्माण स्थल दिन नसकेकाले ठाउँ ठाउँमा अधुरो र अपुरो काम गर्न ठेकेदार कम्पनी बाध्य भएको हो। यसले गर्दा काम ढिलो र समयमा सम्पन्न गर्न नसकिने जानकारी सिटिसी कालिका कन्स्ट्रक्सनले परियोजना कार्यालयलाई गराइसकेको छ। उसले यही अवस्था जारी रहे क्षतिपूर्ति बापत करिब 40 लाख रुपैयाँसम्म दावी गर्ने सम्भावना समेत रहेको जानकारी गराएको परियोजना कार्यालय स्रोतले जनाएको छ।
हैन, त्यो कम्पन्सेसन हामीले मागेका छैनौँ, तर हामीले एउटा अर्ली वार्निङ चाहिँ दिएका छौँ कि हामीलाई चाहिँ राइट अफ वे दिनुपर्छ भनेर। राइट अफ वे नै बिना कुनै पनि ठाउँमा इम्प्लोयरहरूले अथवा प्रोजेक्टले हामीलाई यो ठाउँमा काम गर भनेर नदिकन हामीले कहाँ बनाउने, जहाँततै बनाएर पनि भएन। र हामीलाई के छ भने कन्ट्र्याक्टरहरूलाई जहिले पनि आरोप छ यिनीहरूले गर्दा ढिलो भयो भन्ने, तर वास्तवमा राइट अफ वे नपाइकन गर्न त हामीले पनि सकिँदैन।
कालिका कन्स्ट्रक्सन्स कम्पनी तोकिएको समयभन्दा अघि नै ठेक्का सम्पन्न गर्ने कम्पनीका रूपमा परिचित निर्माण कम्पनी हो। सो कन्स्ट्रक्सन कम्पनीले अहिले पनि राइट अफ वे क्लियर गरिदिए तोकिएकै समयमा नै काम सम्पन्न गरेर देखाउने बताएको छ।
त्यो त जनताले नै ढिलो गरेको नि, आफ्नो घर जग्गा आफूले चर्चेको सरकारी जग्गा अथवा आफ्नो राइट अफ वे जुन गभर्मेन्टले चर्चिन सक्छ त्यो बनाउने घर बनाउने सरकारी जग्गामा र आफैले नभत्काइदिँदाखेरि त यसको मतलब के हो भन्दाखेरि जनता आफैले ढिलो गरिरहेको छ, हामीले होइन। त्यही भएर यो 900 दिनमा काम सिद्ध्याउने कि नसिद्ध्याउने भन्ने प्रश्न कन्ट्र्याक्टरलाई गर्नुभन्दा पनि मलाई कस्तो लाग्छ भने यो चाहिँ यहीँको जनतालाई सोध्नुपर्छ, तिमीहरू कति ज्यालमा कम्प्लिट गर्न, हामी त सबै कुरामा तयार छौँ।
एकातिर विराटनगर उपमहानगरपालिकामा जनप्रतिनिधि नहुनु र अर्कोतिर उपमहानगरपालिकाका वरिष्ठ अधिकृतहरूले व्यक्तिगत पहुँच, राजनैतिक दबाव र आर्थिक लाभका लागि परियोजनाको डिजाइनलाई प्रभावित पार्ने गरी राइट अफ वे खाली गर्न नसकेको आरोप स्वयं उपमहानगरपालिकाका कर्मचारीहरूले लगाएका छन्। केहीले परियोजनाको डिजाइन नै परिवर्तन गर्ने प्रयास थालेको उनीहरूको भनाइ छ। विराटनगरको बरगासी स्थित लाइफ गार्ड अस्पताल अगाडिबाट बनाउन लागि नालालाई उत्तरपट्टि सार्ने प्रयास भइरहेको बताइएको छ। तर परियोजनाका व्यवस्थापक उपेन्द्र बरालले कुनै पनि हालतमा परियोजनाको डिजाइन परिवर्तन गर्न नसकिने बताउनुभयो। एसियाली विकास ब्याङ्कमा समेत परियोजनाको डिजाइन पठाइएको र सोही अनुसार नेपाल सरकार मार्फत अनुदान आएकाले डिजाइन परिवर्तन हुन नसक्ने परियोजना कार्यालयले जनाएको छ। तर बरगासीका स्थानीयहरूले डिजाइन परिवर्तन गरिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हाल्ने बताएका छन्।
पहिला हाम्रो पुरै डिजाइन गर्दा एस्टिमेट गर्दा 7 अरब आयो। 7 अरब हाम्रो 2.25 अरब थियो बजेट। अब कहाँ कहाँको गर्ने, कहाँ कहाँको नगर्ने, कुनलाई फर्स्ट फेजमा राख्ने, त्यसपछि सेकेन्ड फेजमा कुनलाई राख्ने भनेर डिस्कस भएपछि अनि फाइनल गर्नुभन्दा अगाडि डिस्कस भएपछि यो अलि फर्स्ट फेजमा राख्ने, यो सेकेन्ड फेजमा राख्ने पछि भनेर त्यो अनुसारको डिजाइन भएको छ। त्यो डिजाइन एप्रुभ भइसकेको कुरा हामीले त्यसरी चेन्ज गर्न मिल्दैन। डिजाइन त्यसरी डिजाइन चेन्ज गर्नलाई सफिसियन्ट लजिक हुनुपर्छ, अनि त्यो चाहिँ अनि यसरी गऱ्यौँ है भनेर एप्रुभ हुनुपर्छ। त्यही भएर हामी त्यो ठ्याक्कै मलाई यता जस्तो लागेको थियो, म चाहिँ अलिक तपाईँले भनेको अनुसार म कन्फर्म म हुन्छु, तर डिजाइन हामी चेन्ज गर्दैनौँ। डिजाइन त्यसरी हामी विदाउट लजिक डिजाइन चेन्ज गर्न पाइँदैन।
एकीकृत सहरी वातावरणीय सुधार परियोजनाले विराटनगर उपमहानगरपालिकाको समग्र विकास निर्माणमा नै सहयोग पुग्ने भएकाले स्थानीयहरूले धेरै ठाउँमा सहयोग गरेका छन्। धेरैले आफ्नै पहल र सहयोगमा घर भत्काएका छन्, तर निर्माण कार्य नै रोक्ने गरी केहीले अवरोध गरेको स्थानीयहरूको गुनासो छ।
अहिले जसले नगरपालिकाले गर्दा भन्छन् होइन, भन्न चाहिँ यो चाहिँ जसले आफ्नो जग्गा दियो, स्टेटमा नापेर आयो, जसले सही रूपमा दियो त्यो त चाहिँ आफ्नै भयो होइन। त्यो चाहिँ नगरपालिका यो मतलब ठेकदारले सहज रूपमा काम गरेर गयो, जहाँ पुगेर विवाद भयो त्यहाँ चाहिँ बाङ्गो हुन गयो।
एकदम सोझो पार्नु, ठुलो भई मलाई चाहिने दुई हात जमिन जान्छ, के पनि हुँदैन, फेरि सबैको लिनु पर्यो, एउटा मेरो लिएर त भएन।
एकीकृत सहरी वातावरणीय परियोजनाका लागि 81% नेपाल सरकारले अनुदान दिएको छ। सो परियोजनाका लागि 20 वर्षमा तिर्नुपर्ने गरी 5% ब्याज दरमा 11% रकम नगर विकास कोषबाट ऋण लिएको छ भने 8% रकम उपमहानगरपालिकाले तिर्ने गरी परियोजना थालिएको हो। सो परियोजनाबाट विराटनगर उपमहानगरपालिकाको डुबान समस्या हट्ने मात्र नभई 6000 घरधुरीले ढल निकासको सुविधा समेत पाउने भएकाले विराटनगरवासीहरू उत्साहित छन्। विराटनगरवासीको सपना बनेको एकीकृत सहरी वातावरणीय परियोजना तोकिएकै समयमा सम्पन्न गराउन सम्बन्धित निकायहरूले राइट अफ वे क्लियर गराउने मात्र होइन, नगरवासीले समेत निर्माण कार्यमा आआफ्नो तहबाट सहयोग गर्नु आवश्यक छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।